Hello guys from Marpha. आज हामी अब माथि मुक्तिनाथ जान्छौँ। गाडी चाहिँ जस आज चाहिँ अब पानी सानी परेको छैन, सिन मजाले खुले छ। अब आज चाहिँ रमाइलो हुन्छ। हेर्नुहोस् चारैतिर हिउँ नै हिउँ छ होइन, माथि पनि हिउँ परेको भन्दै थियो। ए हो, अहिले 6 बजेको छ। अब हामी निस्किने तर्खरमा छौँ। चाहिँ रेडी भएर तल जान्ला। हामी रेडी भएर निस्किनु भयो लाइन ला भन्नुहुन्थ्यो। ल हेर्नुहोस् दामी सिन छ, यस्तो दामी दामी मजाको छ। ल गाइस अहिले हामी भेटौँला है त एकछिन तलतिर गएर। अब चाहिँ हाम्रो ब्रेकफास्ट प्याक हुँदैछ होइन, चाहिँ खाँदैछु। अब गाडी साडी सब प्याक भइसक्यो, अब निस्किने तर्खरमा। चाहिँ ब्रेकफास्ट प्याक गर्नु लाग्यो त। अब हामी चाहिँ लाग्यौँ मुक्तिनाथतिर। यस्तो दामी सिन छ।
आहा, हिजो माथि नै पुगेर आइयो त।
हामी जोमसोम बजार आइपुग्यौँ भने। ल जस हामीलाई मौसमले चाहिँ साथ दिएको छ होइन दाइ? दाइहरूलाई कस्तो भइरहेछ त?
रमाइलो।
हजुर,
एकदम रमाइलो
होइन,
एकदम रमाइलो।
हिजो कस्तो भयो चाहिँ झ्याउ हुन्थ्यो। अब जोमसोममा इन्ट्री गरेर अब हामी लाग्नु लाग्यो। बाटो चाहिँ ल हेर्नुहोस् हजुर।
Yes, very nice. Fantastic.
त सही देखाएको छ। ल जा अतिथि देव बाबा। गाडी पनि आइपुग्यो गाइज। गाडी नघुमेर त्यसमा त्यहाँनिर राख्दैछ गाडी चाहिँ। हेट तल आउनुपर्ने छ बरु, ठाउँ नपुगेर बल्ल बल्ल गाडी बजार। हेर्नुहोस् गाइज साङ्ग्रिला। गाइज हामी कागबेनी हेरेर त माथिबाट आएको चाहिँ अहिलेसम्म आइपुग्थ्यो क्या। म त यहाँबाट यस्तो होला भनेर आएको त लास्ट छैन।
खासै केही छैन यहाँ।
ल
फोटो सोटो खिचौँ न अब आइसक्यो। ल त ल।
हामी भने ल। कहाँ हुनु दाइ पनि छैन आइपुग्यो। हाम्रो अगाडि गाइडहरू हुनुहुन्छ है। बाटो त बिर्सिँदैन भने ठिक चाहिँ हो ल होइन। खै अरू कता जानुभयो त? ए।
जानुपर्ने उताबाट चाहिँ यताबाट आइयो। अब पुग्न त पुग्यो, अब अलिकति हिँड्नु पऱ्यो, के छैन फर्किने। अब हामी मुक्तिनाथ जाँदैछौँ यहाँबाट। हेलो, ल हेर्नुहोस् गाइज, कस्तो दामी हिमाल देखाएको छ।
कहाँको कहिले आएर
तैँले फोटो खिच्दै खिच्दै आउनुपर्छ। यो भाइले 2 बजे भन्ने होइन, त्यहाँ त 5 बजे पुग्नुपर्छ बस्नु।
यसो म कुद्छु, भिडियो बनाइदिनु है।
बिना त कुद्ने बिना त बिहान कुदी कुदी
15 सेकेन्डको म्युजिक भिडियो।
अलिक गीता मैले टिकटक बनाइदिएको
हजुर, खोइ त।
ए भाइले बाइक ल्यायो है, पालै।
है। चट्ट हाल्नु के कुरा बोल्नु न फेरि।
हामी चाहिँ मुक्तिनाथतिर जाँदैछौँ गाइज होइन, लगभग 10-15 मिनटमा
मुक्तिनाथ जान लाग्यो बेला।
लगभग अब 2 घन्टा पुगिन्छ।
पुग्छौँ हामी।
मोबाइलको चार्जै सिद्धिन लागिसक्यो क्या त्यो चिसोले।
मैले फर्स्टै सुनेको चिसोको चार्जै नभएको।
खिङ्गा 2 किलोमिटर रहेछ।
उता त बाक्लो हिउँ परेको छ, त्यहाँ चाहिँ बाक्लो हिउँ परेको छ।
म त भोलि पर्सि जानु त उहाँ उता के गर्नु जानु भने होइन।
यो हिउँ परेको ठाउँ र आकाश नजिक नजिक हुन्छ। हुन्छ हुन्छ।
ल नजिक के भने
मिलेन।
लौ बुढा, ए मुस्ताङमा एउटा घर किन्नु पर्ला रे, घडारी।
ए घडा
ओ my God, हेर्नु यहाँ ल
मिल्नु पर्यो नि। हिउँ पर्यो भुरुर भन्यो तिमीलाई देखेर
सही आइपुग्यो हामी चाहिँ। ल हेर्नुहोस् पुरै सेतै होइन, डाँडै पुरै ढाकिया छ सेतो। ल हेर्नुहोस्,
भिडियो चाहिँ आज मात्रै लाग्यो।
मैले
आहा कति दामी।
छोड्नु न, म बोलाउनु न।
सबैजना आउनु होला दर्शन गर्न।
अँ
हो दिदी पनि त हस् हस् हस्।
ल गाइज हामी चाहिँ आइपुग्यौँ। ल यस्तो प्याक छ कि मान्छे लास्टै प्याक छ हुन्छ होइन। यहाँ खेल्दै हुनुहुन्छ,
भाइले सोध्दै लाग्यो।
उसको आँखामा लाग्यो, ऊ आँखामा पऱ्यो, म त्यो नखेल भन्दैछु त।
खेल्दै होइन रमाउँदै। अब मन्दिर चाहिँ लास्टै प्याक छ, के गर्नु यस्तै छ। ए ल हेर्नुहोस् गाइज, सेतैमै टिलिक्क होइन टल्क्या। अब यहाँ हिजो बसेको गाडीहरू होला, कुनै कुनै के छ होइन। अब हामी मन्दिरतिर लागौँ है। ल गाइज अहिले के हुन्छ कसो हुन्छ म देखाउनु प्रयास गर्छु है त। ल गाइज हामी चाहिँ आइसक्यौँ, अब जाँदैछौँ होइन। पुरै हिउँको गाडीमा हेर्नु वाइपरै, ओहो त्यसको त वाइपरै चलेन, हिउँ त पुरै ढकमक्क। गाडीको हेर्नु छतभरि हिजो बेलुका बस्ने पास बसेको गाडीहरू यिनीहरू है। त झप्प त दाइ। गाइज ल आइपुग्यो गाइज, हामी चाहिँ गेटमा आइपुग्यो। अब जाने यो आज कम प्याक छ त। ल हेर्नुहोस् त,
Too much beauty and
अँ एकदमै क्या।
dancing is the way.
हजुर ल हेर्नुहोस्,
फोटो खिच न।
के हो यिनीहरूलाई चाहिँ यस्ताहरू सबै
आइपुग्यो हामी। ऊ दिदीको नाच सुरु भयो। हो पुरै भिज्यो त। अब के गर्नु, चिप्लिन्छ है बिस्तारो। खुट्टा पनि चिसो भयो। ल आमाको ल
ल है पोख्ने आमा, एकछिन नहल्लिनु है, थकाइ मर्दै आमा।
अब हामी स्नोम्यान बनाउने हौ दर्शन हौ, स्नोम्यान बनाउने यहाँ बनाउने। अब यसको यो यहाँनिर बनाउने त, यहाँ डल्लो डल्लो हाल न। पखन पछि त्यसको बडी बनाऊ, अलिक ठुलो बडी। आइपुग्यो हामी चाहिँ। मसँग चाहिँ नानी छ है, नानी बोक्दै हिँडिरहेको छु। हो ल हेर्नुहोस्, आज लास्टै भिड छ, भिड त अति नै छ आज त। ल ओहो ल हेर्नुहोस् गाइज, एकदमै होइन भिड छ। कुण्ड यहाँबाट गएर एक राउन्ड घुमेर आएर यहाँबाट घुम्ने हो, डुबुल्की लाउने। दुईवटा लाइन भइसक्यो यहाँ त, कहिले पो सकिने त यो। अब दिदीहरू नआउने रे, भिडियो खिचिदिने। के विधि प्याको यो
आउँदै रहनु है तपाईँहरू।
पहन पहन म आउँदैछु।
हामी तल हुन्छौँ है। कहाँ सबभन्दा तल, भर्याङभन्दा तल।
ओ पक्र छु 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 छु
जय मुक्तिनाथ, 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 जय
अलिकति है। अब कुण्डमा भयो। नानीलाई
के हुन्न आत्तिनु, तिमी नआत्त्यौ, तिमी त्यसरी म नआत्तियौ के हुन्न?
लेक लाएर
लौ तिमी नै खाऊ यो, अब आनन्द हुन्छ कि यसो दिँदैछ।
गाइज हामी चाहिँ अब सक्यो होइन, हाम्रो चाहिँ अब लाग्दैछौँ। अब हामी चाहिँ अब गएर खानासाना खानुपर्छ। लगभग 12:30 1 बज्न आयो। आज लास्टै भिड छ अरू बेलाभन्दा।
के गर्नु,
हामी
त्यत्रो सानो भाइले पनि गरेको छ, मैले गरिनँ, मान्छेले पनि के भन्ला। ल अब गयो, अहिले तल खानासाना खाने ठाउँ गएर भेट्नु लगाएछ। अब ल लाग्यो लाग्यो लाग्यौँ लाग्यौँ लाग्यौँ, खै कता पुग्यो? लगाएछ हामी चाहिँ लाग्यौँ। अब यो नानी बरु हट्टाकट्टा भयो बल्ल। अघि नै चिसो पानीमा चोपाल दिनुपर्ने,
कताबाट हो?
यताबाट हिउँ पर्न थाल्यो।
अरू होइन अरू।
अझ मान्छे आउने जारी नै छ होइन, जे भए पनि अलिअलि हिउँ पऱ्यो हो कि यो माथिको झऱ्यो हो, फुसफुस फुसफुस आइरह है, माथिको पनि झऱ्यो होला फर्क्लेर। जस अब ए जल रेडी, यसमा अलिकति अबिर हालेपछि जल रेडी। यो भएपछि मान्छेले पानी भनेर झोकेर खाँदैन। अस्ति नै जल लगाएको खाइँदैछ बच्चाहरूले, त्यही भएर यसपालि चाहिँ रिक्स नै लिनका भन्दै हेरेको छु। जानुभयो दिदी?
हजुर खोइ के ए चन्दन लाउने कान्छा के भन्नु है हुन्छ?
के जानुभयो? त्यो हुन्छ ल, म जाँदैछु आउनु है।
मलाई नछोड, म डर लाग्ला फेरि।
के को डर?
म बाटो
हिजो बिहान जुन बाटो आएको त्यही बाटो।
पर्छ कान्छा। चन्दन पनि लग्यो।
छोरो उता गएर खेल्दैछन्। अब पो जाडो भयो त। ओहो ज्याकेट लाउनु पऱ्यो। फेरि हिउँ पर्न थाल्यो सेतो सेतो, ए मसिनो क्या धुलो जस्तो होइन, पुरै पर्न थाल्यो है। अब चाहिँ भाग्नुपर्छ, फेरि जाडो सुरु यस्तो भएको छ जाडो। अब खानासाना खाने अनि गइहाल्नुपर्छ तलतिर गएर बरु मजाले बसेर घुम्नुपर्छ। ल है त गाइस, फेरि भेटौँ ल। एकछिनै मौसम पुरै चेन्ज भइसक्यो, हाम्रो मान्छे छुट्यो। त्यही आइपुग्यौँ यो खाना खानालाई ड्रिम होममा खाना खाने, त्यसो लाग्नुपर्छ तलतिर है। ल ल गाइस, खानासाना खायो, जाँदैछौँ। के सामान त छुट्यो खाना नि। अब बिहान पुरै हिउँले ढाकेको, अहिले त हिउँै पग्लिसक्यो। खाना खाएर अब तलतिर जाने मस्त है। सबै त हुनुहुन्छ। ल त अब जाउँ जाउँ न, यहीँ तल त हो नि, माथि होइन नि, हाम्रो तल छ नि, हाम्रो तल चाहिँ हो दाइ। ल अब हामी जान लाग्यौँ यहाँबाट होइन, सबैजना बसिरहनु भएको। ओ सानो मान्छे हो, डोजर डोजर।
डोजर भन्दै छोरा।
अब हामी लाग्छौँ लेतेतिर अब। ल गाइस, हामी चाहिँ ठ्याक्कै यो स्ट्रेट पोइन्ट छ नि, के भन्छ यो ठाउँको नाम थाहा भएन, त्यसो यहाँ आएर फोटोसोटो खिच्ने, एकछिन 2-4 मिनट बस्ने अनि त्यसपछि जाने भनेर छ। उहाँ दिदीहरूको टिकटक सुरु छ। तिमी आउनेसम्म चाहिँ ढलिरहेको थियो, अहिले नाच। बिहान पुरै हिउँ भएको ठाउँ त सब पग्लिसक्यो त, फेरि पानी पऱ्यो भने फेरि पर्छ। ल गाइस, अब हामी चाहिँ आज लेते गएर बस्छौँ, अरू त्यस्तै हो, लेते गएर बस्छौँ आज लेतेको बास। रमाइलो हुँदैछ। खै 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 नाच खै, म खिचिदिइहाल्छु नि दे. ल
तिमी भिडियो गरे हो?
हजुर, हो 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 हो।
भिडियो गरे? हेर त सिसामा कहाँ बस्यो के?
ओ यो त घोच्छ क्या, काँडा हो क्या?
काँडा पो रहेछ त यो। ब्रेक गर्न आएको, ब्रेक गर्न आएको।
दिदी मार्फा ल्याऊ, अन्डा मार्फा खानु।
ओ हाम्रो डान्सर।
जाऊ जाऊ जाऊ, कान्छु लिएर।
दिदी उता निकाल्नु माथि उठ सामान।
मार्फा कहाँ छ?
उठमा ब्यागमा लगेजमा निकाल्नु त के भयो एकछिन।
आइपुग्यो गाइज हामी चाहिँ लेते आज यताको बास, यहाँबाट भोलि पोखरा होइन। अब सानो सानो झिकिदिनु पऱ्यो, त्यसै गरेर कोठा मस्त हुनुपर्छ। ल गाइज आज यति नै होला, के के हो यसो बनाउला है त गाइज। आजको यात्रा यति समय हो। अब अहिले टक्क बस्नुपर्छ, पानी परेर चाहिँ अलिकति बिजोग भयो। भोलि बिहान खोल्यो भने सब भ्यू कस्तो दामी देखिन्छ यहाँबाट यतै। ल गाइज अहिले बिर्सिनु भेट्छ त हामी। एकदम टाउको दुखिरहेको छ चिसोले, त्यो भएर म चाहिँ आज त्यति भिडियो बनाउनु पाइनँ है त गाइज।